आजको भिडियोमा हामी खोटाङ जिल्लाको एउटा सुन्दर स्थान बाह्रपोखरीको भ्रमण गर्दैछौँ। बाह्रपोखरी गाउँपालिका खोटाङ जिल्ला सदरमुकाम दिक्तेलबाट दक्षिणी भेगमा करिब 21 कोसको दूरीमा अवस्थित छ। प्रसिद्ध बाह्रपोखरीको नामले प्रख्यात यो गाउँपालिकाको केन्द्र बाह्रपोखरी तालबाट दक्षिणपट्टि 15 किलोमिटरको दूरीमा रहेको बाखोर भन्ज्याङमा पर्दछ। साबिकका गाविसहरू क्रमशः बाह्रपोखरी, सुन्तले, साउनेचोर, फाक्टाङ, पौवासेरा र मौवाबोटे गरी 6वटा वडामा फैलिएको यस गाउँपालिकाको क्षेत्रफल 141.6 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकाको पूर्वमा जन्तेढुङ्गा गाउँपालिका, उत्तरमा खोट्याङ गाउँपालिका र दक्षिणमा सुनकोशी नदीले उदयपुर जिल्लासँग छुट्याएको छ। प्राय जनजाति राई, मगर, छेत्री, ब्राह्मण, नेवार, तामाङ, भुजेल, विक परिवार, नेपाली लगायत अन्य जात जातिहरूको बसोबास रहेको यस गाउँपालिकाको विषम 2058 सालको जनगणना अनुसार 14,349 जनसङ्ख्या रहेको छ। खोटाङको दक्षिणी नाकाको रूपमा रहेको यस गाउँपालिका प्राकृतिक सम्पदाले धनी छ। विशेष गरी सुनपाताल डाँडा, घोप्टेथला, गोकुल थुम्का डाँडा, साउनेचोर फाँट, धाप्लाङघाट फाँट आदि यस गाउँपालिकाका धार्मिक एवं पर्यटकीय ठाउँहरू हुन्। यस गाउँपालिकाको दक्षिणमा बङ्सिला घाट, चमेरे घाट, कम्कु घाट, धाप्लाङ घाटले उदयपुरसँग व्यापार लगायत अन्य पक्षमा सघाउ पुर्याउँदै आएको छ। उल्लेखित व्यापारिक नाका तथा बजार केन्द्रले उदयपुरका बेलटार, गाईघाट लगायतका भित्री मधेस र तराईसँग बजारसँग सम्बन्ध गाँसेको छ। आउनुहोस् आज बाह्रपोखरीको भ्रमण गरौँ। खोटाङ जिल्लाको दिक्तेल बजारबाट बुइपा, रेग्मीटार, रसुवाघाट हुँदै हामी ठुली बेसी पुग्यौँ। ठुली बेसीबाट बाह्रपोखरी जानको लागि केही बाटो कठिन रहेको थियो। विभिन्न बाधाहरू, अडचनहरू सहँदै हामी बाह्रपोखरीको दर्शन गर्नको लागि अगाडि बढिरह्यौँ। खोला एकदमै अप्ठ्यारो थियो, बाटो पनि राम्रो बनेको थिएन अनि पारिपट्टि पनि बाटो पहिरोले एकदमै खतम भएको अवस्था थियो। साखोला हामी आइसक्यौँ। अब यहाँबाट बाइक तार्न चाहिँ यस्तो छ बाटो, अनि पारिपट्टि पनि बाटो भत्किराखेको छ अरे पहिरो आएर। अब समस्या होला जस्तो छ जानको लागि। यो पारिपट्टि चाहिँ बाह्रपोखरी गाउँपालिका, अहिले हामी भएको स्थान चाहिँ खोट्याङ गाउँपालिका। यहाँबाट हामी बाइक तार्ने तयारी गरिरहेका छौँ।
बाइक तार्ने काम सफल भयो। अब
साथीहरू खोला तर्ने काम धमाधम गरिरहेका छन्। अब एउटा बाइक हामीले तारिसक्यौँ, अर्को बाइक तार्ने तयारीमा छौँ। तर यहाँ ठिकै हो यत्तिको, तर माथि चाहिँ बाटो पहिरो लडेर पुरै भत्किएको छ, बाइक बोकेर लानुपर्छ भनेर यहाँको दुई तिनजना साथीहरूले भन्दै हुनुहुन्छ। अब कस्तो छ बाटो हेर्दै जाउँ। हामी बाह्रपोखरी गाउँपालिका प्रवेश गरिसकेका छौँ। अब यहाँबाट यो बाटो हुँदै उकालो गएर हामी बाह्रपोखरीसम्म पुग्नेछौँ। अहिले हामी यहाँ भएको स्थान चाहिँ ठुली बेसी, पारिपट्टि खोट्याङ गाउँपालिका पर्दछ भने यता वारिपट्टि बाह्रपोखरी गाउँपालिका पर्दछ। यो सावा खोलामा चाहिँ अहिले पुल निर्माण भएको रहेनछ, त्यसैले यहाँ चाहिँ बाइक चाहिँ हामीले एकदम कष्ट गरेर तार्न सफल भयौँ। खोला तारेपछि पनि बाटो यस्तो रहेछ, यहाँ अलिकति अगाडि आएपछि यताबाट केही विकल्प छ कि भनेर साथीलाई हेर्न पठाएको छौँ हामीले। यहाँ चाहिँ पुरै पहिरो यो पन्साइएको रहन्छ, यसले गर्दा पनि हामीलाई अवरोध भइरहेको छ। अनि यो बाटोबाट कतै बाइक जान्छ कि भनेर त्यहाँ एकजना भाइ चाहिँ हेर्न भनेर गइरहेको छ। यहाँबाट चाहिँ बाइक चढाउन सकेला जस्तो अवस्था छैन, कि त अब बोक्नै पर्छ, नभए गाह्रो छ। यहाँबाट बाइक जान्छ कि भनेर हामी लान प्रयास गर्दैछौँ। कसै कसैले यहाँबाट लगेको पनि रहेछ।
सपोर्ट दिन भाइहरू छँदैछन्, हामी लाने प्रयास चाहिँ गर्छौँ, के हुन्छ हेर्दै जाउँ।
हामी चाहिँ
मान्छेलाई सम्झेर जय हनुमान भनेर पल्टाउन गइरहेका छौँ है।
बाइकलाई बाटो खोल्ने भनेर होइन। ल यो पल्टाउँ त अनि बाइक सजिलै जान्छ तपाईँको चाहिँ। बाहुबली जय हनुमान की। बाटो बनाउने काम भइरहेछ है तत्कालै।
जय हनुमान ज्ञान गुण सागर।
बाहुबली बाहुबली ढुङ्गो ल भयो।
यताबाट आइहाल्छ नि। बाइक तार्ने काम हुँदैछ, पहिरोबाट कटाएर।
बारापोखरी जस्तो प्रसिद्ध ठाउँमा जाने बाटोको अवस्था यस्तो भएको देख्दा मनमा कता कता दुःख लागेर पनि आयो। यो बाटो चाहिँ गाउँपालिकाको ध्यान नगएको जस्तो देखिन्छ। बारापोखरी जस्तो प्रसिद्ध ठाउँमा विभिन्न ठाउँबाट मानिसहरू आउने जाने गरेको पाइन्छ, तर यो बाटो नबनेको कारणले मानिसहरूले दुःख पनि पाउने गरेको पाइन्छ। हामीले पनि धेरै दुःख पायौँ, ढुङ्गो पल्टायौँ अनि विभिन्न कठिनाइहरू पार गर्दै हामी बारापोखरीतर्फ अगाडि बढ्यौँ।
छिटो छिटो दुईजना भएर उठाइदेऊ। ढेप दिनुपर्छ जस्तो त ओठ छैन, ओठ लागिरहेछ। गुड, हामी दुइटै बाइक निकाल्न सफल भयौँ।
के भयो भाइ, किन रोको?
किन फोटो खिच्नु?
हामी बाह्रपोखरीको नजिक नजिकै आइसकेको जस्तो अनुभव भइरहेको छ। अनि यहाँ सोद्धाखेरि पनि अब नजिकै छ भनेर सुनिएको कारणले हामी चाहिँ अब नजिक आइसकेका छौँ। यो जङ्गल छ वरिपरि, सल्लाघारी, एकदमै राम्रो ठाउँ छ रमित हेर्नको लागि। अलिकति गर्मी चाहिँ गर्मी छ, तर बाटो अप्ठ्यारो भए तापनि यो बाह्रपोखरी आउन चाहिँ रहर लागेको कारणले हो, आफू हामीलाई चाहिँ खासै त्यस्तो समस्या भएको महसुस भएको छैन।
दर्शकवृन्द, फाइनली हामी बाह्रपोखरी आइसकेका छौँ। माथि बाह्रपोखरी मन्दिर देख्न सकिन्छ अनि यतापट्टि पोखरी एकदमै आकर्षक रहेको छ। यो ठाउँ चाहिँ एकदम सुन्दर अनि पोखरीको मनोरम दृश्य हेर्नको लागि एकदमै राम्रो छ। खुसी लाग्यो यस्तो ठाउँमा आउन पाइयो। एउटा धार्मिक तथा पर्यटकीय स्थलको रूपमा रहेको छ। खोटाङ जिल्लाको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा यसलाई लिन सकिन्छ। अलिकति यातायातको व्यवस्था राम्रो नभएका कारणले यस ठाउँमा आवत जावत गर्नलाई चाहिँ अलिकति कठिनाइ नै रहेछ। बाटो तपाईँहरूले देखिहाल्नुभयो। तर यहाँ आइसकेपछि भने यहाँको मनोरम दृश्यले गर्दा मन नै अर्कै हुने, यहाँको सुन्दरताले गर्दा मनै कति प्रफुल्ल हुँदो रहेछ। मलाई आज त्यस्तै अनुभव भइरहेको छ। यो बाह्रपोखरीमा चाहिँ विश्वमै लोप हुन लागिरहेको रातो माछा पनि पाइन्छ। हामी अब यहाँ हेर्छौँ तर देखिरहेको छ यहाँ कता कता यहाँ रातो माछा तल देख्न सकिन्छ। यो चाहिँ अहिले विश्वमै लोप हुन लागिरहेको हो। तल देखिराख्नु भएको छ तपाईँहरूले रातो माछा। अनि पोखरी चाहिँ एकदम राम्रो छ। राता माछाहरू यहाँ प्रशस्तै देख्न सकिन्छ। अनि माथिको यो डाँडाको छाया पनि यहाँ देखिन सकिन्छ। राम्रो छ, आकर्षक छ। यहाँको पोखरी चाहिँ एकदम राम्रो लाग्यो। यस्तो पर्यटकीय स्थानलाई यातायातको राम्रो सुविधा बनाएर, बाटो राम्रो बनाएर प्रचार प्रसार गर्न सके खोटाङ जिल्लाको यो बाह्रपोखरी चाहिँ निकै आकर्षक पर्यटकीय क्षेत्र हुने रहेछ जस्तो मलाई पनि लागेको छ। यो ठाउँमा म प्रथम पटक आउँदैछु, तर फेरि फेरि पनि सम्भव भएछ भने आउनेछु। जे होस् आज चाहिँ आइपुग्यौँ हामी, दुःख सुख बाटोमा कठिनाइहरू झेल्दै हामी आइसक्यौँ। एकदम खुसी लाग्यो यो ठाउँ हेर्न पाएँ। बाह्रपोखरी जान्छु भनेर मैले धेरै अगाडिदेखि सोचिरहेको थिएँ र साथीभाइसँग सरसल्लाह पनि गरेको थिएँ, तर समय र मौका मिलेको थिएन। अहिले भने हामी अब जाउँ भनेर मेरो एकजना साथीले चाहिँ मलाई रिक्वेस्ट गरेको कारणले हामी आयौँ। खुसी लाग्यो यो ठाउँमा आउन पाउँदा, एकदमै मन प्रफुल्ल भएको छ। हाम्रो खोटाङ जिल्लामा पनि यति सुन्दर पोखरी छ। यस ठाउँको प्रचार प्रसार राम्ररी गरेर यस ठाउँमा पर्यटकहरू भित्राउनु सक्नुपर्ने हो, तर बाटोको अवस्थाले गर्दाखेरि, कठिनाइले गर्दाखेरि चाहिँ अलिकति यो ठाउँमा मानिसहरू आवत जावत गर्नलाई धेरै गाह्रो छ। यो बाह्रपोखरी चाहिँ खोटाङ जिल्लाको बाह्रपोखरी गाउँपालिका अन्तर्गत नै पर्दछ। यस बाह्रपोखरीको नामबाट चाहिँ यस गाउँपालिकाको नामाकरण गरिएको छ। यो चाहिँ एउटा माछा यसरी मरेको रहेछ। यस्तो हुन्छ रातो माछा। यो माछा चाहिँ यसरी मरेको रहेछ। यहाँ हामी यहीँ छोडिदिन्छौँ यसलाई, तर कस्तो हुन्छ रातो माछा भनेर देखाउनको लागि मैले यो लिएको छु।
के छ दाइ, हामी बाह्रपोखरी आइपुग्न सफल भयौँ होइन, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई एकदमै खुसी लागिराखेको छ, गौरव महसुस गरिरहेको छु। यो खोटाङ जिल्लाको प्रमुख पर्यटकीय स्थल बाह्रपोखरी जस्तो ठाउँमा बाटोको विकटतासँग झेल्दै झेल्दै आइपुग्न पाउनु चाहिँ गौरवकै कुरा हो। अनि यस्तो ठाउँमा आएर यहाँको चाहिँ भिडियो पनि तयार गर्न पाएँ मैले।
हजुर।
यो भिडियो चाहिँ म युट्युबमा अपलोड गर्नेछु। अनि सम्पूर्ण यो भिडियो हेर्नुहुने दर्शकवृन्दहरूलाई पनि यो बाह्रपोखरी एकदमै सुन्दर छ, एकदमै राम्रो छ, तपाईँहरूको प्रतीक्षामा छ, सबैजना आइदिनु होला भन्न चाहन्छु। हामी बाह्रपोखरीको मन्दिर छेउछाउ प्रवेश गर्दैछौँ। मन्दिर चाहिँ अहिले बन्द रहेछ। यो कस्तो छ यहाँबाट म झ्यालबाट देखाउँदैछु।
यस्तो छ भित्र। अहिले अब भित्र प्रवेश गर्न चाहिँ अहिले बन्द छ।
खोला हुन्छ।
के मन्दिरको नाम हो यो? के भगवान हो भित्र?
यहाँ शिवजी, अनि उहाँ गणेश भित्र, अनि यता बाह्र बहिनी।
ए बाह्र बहिनी, ल ठिक छ। दर्शकवृन्द, बाह्र पोखरी मन्दिरभित्र प्रवेश गर्न मिल्छ भनेर यहाँ सानो भाइले भन्दै हुनुहुन्छ। भाइ चाहिँ यो मन्दिरको पुजारी पनि रहेछन्। भाइको नाम?
सञ्जीव।
सञ्जीव। अनि घर यही हो, यतै?
हजुर,
ए अनि तिम्रो बाबा होला सायद पुजारी चाहिँ, होइन? ए अनि यो मन्दिरभित्र अहिले खोलेर हेर्न मिल्छ?
मिल्छ।
खोलिदेऊ न त, हामी हेर्छौँ। यो भगवान्हरूको नाम के के हो भाइले बताइदिन सक्छौ नि, होइन?
यो शिवजी, अनि यहाँ गणेश, अनि यो अनि यता बालाजी,
हजुर। बाह्र बहिनी भनेको चाहिँ?
यतै।
ए बाह्र बहिनी भनेको चाहिँ यता रहेछन्। यो बाह्र पोखरी यिनैको नामबाट राखिएको हुनसक्छ। मन्दिर यस्तो छ। यो बाह्र पोखरीमा चाहिँ बोटहरू पनि सञ्चालन हुन्छ अरे। यो ठुली एकादशीमा यहाँ बृहत मेला पनि लाग्ने गर्दछ। अहिले चाहिँ सञ्चालन भएको छैन रहेछ। यो चाहिँ विद्यालय प्रवेश गर्ने गेट, एकदम सुन्दर फुल फुलेको छ यहाँ। अनि यतापट्टि विद्यालय रहेको रहेछ। राम्रो रहेछ यो बाह्र पोखरी। पोखरी त अत्यन्त सुन्दर भइहाल्छ, त्यसमाथि पनि यो ठाउँ पनि राम्रो लाग्यो। अनि यो बाह्र पोखरी गाउँपालिका जानलाई चाहिँ यहाँबाट करिब 1 घन्टा बाइकमा जान सकिँदो रहेछ यो माथिको बाटो। हामी चाहिँ अब मेन हामी भ्रमण गर्न आउने भनेकै बाह्र पोखरीसम्म थियो, त्यही भएको कारणले गाउँपालिका चाहिँ हामी जान आज नजाने स्थितिमा छौँ। घर फर्किनको लागि पनि अब टाइम लाग्ने भएको कारणले, तर यहाँबाट लगभग 1 घन्टा लाग्छ भनेर चाहिँ यहाँको स्थानीयवासीहरूले भन्दै हुनुहुन्छ। भाइहरू खाना खान सुरु गर त।
ल खाना खान सुरु गरौँ है, स्टार्ट।
यो बाह्र पोखरीमा चाहिँ आएर हामीले यहाँ खाना खान लागिरहेछौँ।
यो कुन खेतको धान हो आन्टी?
यो तराईको
ठुली बेसीको त होइन नि, नजिकै यतिको हो क्यारा।
अब खाना खाएपछि हामी घरतर्फ फर्किने हाम्रो
यो तताइको हो, त्यो तालिन।
प्रवेश गरिन्छ होइन।
योजना छ। हामी यसरी खोला तारेर बाटो अनि ठाउँ ठाउँमा पहिरोका ठाउँमा भत्किएको ठाउँमा बनाउँदै बनाउँदै भए पनि बाह्र पोखरी पुगेर त्यहाँको दर्शन गरेर फर्किसकेका छौँ। अब हामी दिक्तेल बजार जाँदैछौँ। यहाँ एकछिन नुहाइधुवाइ गरेर, एकदमै गर्मी छ यो ठाउँ। ल हान्देऊ त। आमामामा, वाह कस्तो फास्ट हान्ने क्या। माछा पर्यो?
सानो सानो है। ल ठिक छ। साखोलामा मजाले नुहाइयो हामी। अनि यहाँ निकै बेर आराम गरेपछि हामी दिक्तेलतर्फ फेरि फर्किन लागिरहेका छौँ। अब दिक्तेल जानलाई चाहिँ यहाँबाट रसुवाघाट निस्केर यो पूर्व जाने हाइवे हुँदै हुँदै रेगमिटार हुँदै अनि बुइपा मौरेगढी निस्केर हामी दिक्तेल पुग्नेछौँ। बाह्रपोखरी गएर आउँदा ज्यादै गर्मी भयो यहाँ। हामी निकै बेर करिब 1 घन्टै यहाँ बसेर नुहाइधुवाइ गऱ्यौँ अनि आनन्द भयो। अनि हामी घरतर्फ फर्किन लागेका छौँ। रसुवाको माछा फ्राई हुँदैछ। यहाँ हामी खाजा खाएर माछा चिउरा खाएर अनि फेरि दिक्तेलतर्फ प्रस्थान गर्नेछौँ। अलिक आज रात पर्छ होला घर पुग्दा ओर्दा। यहाँको साउजी चाहिँ यहाँ यी माछा फ्राई गर्दै हुनुहुन्छ। ठिक छ नि होइन साउजी? यहाँ चाहिँ खाना बस्न सम्पूर्ण व्यवस्था छ। कोही मानिसहरू अब यो हाइवे हो आउनुभयो तपाईँहरू यता घुम्न कतै भने यहाँ चाहिँ खाने बस्ने व्यवस्था सहितको होटल रहेछ, राम्रो व्यवस्था भएको अनि आरसिसी भवनको होटल छ। हिजो हामीले खाना पनि यही होटलमा खायौँ। अब यहाँ चाहिँ खाजा खाएर अनि हामी दिक्तेलतर्फ लाग्नेछौँ।